भिडियो बनाउनु पऱ्यो क्या। ल अब यहाँबाट चाहिँ यस्तो बवाल हाइवे बनेको छ साथीहरू। यस्तो जाम छ है, यहाँ चाहिँ पुरै जाम छ। बल्ल बल्ल खुले जस्तो छ जाम चाहिँ। खुलेकै रहन्छ क्या। खुले खुले बल्ल। ल बल्ल खुल्यो है चक्रपथको जाम। हामी अगाडिपट्टि चक्रपथमा चाहिँ यस्तो बवाल हाइवे बनेको छ नि साथीहरू होइन। ल यहाँदेखि उता चाहिँ पुरै विदेशतिरको जस्तो हाइवे बनेको छ। भिडियो बनाउनु पऱ्यो क्या। ल अब यहाँबाट चाहिँ यस्तो बवाल हाइवे बनेको छ साथीहरू। यहाँको बाटो हेर्नु होला, एकदमै खतरा बनेको छ है बाटो चाहिँ। झन्डै झन्डै यहाँ चाहिँ कतिवटा लेन छ भने बिचमा 4 लेन, यता 2 लेन, उता फेरि 1 लेन गर्दाखेरि 4 2 6 8 लेन 9 10 लेनको बाटो छ यो चाहिँ। यहाँदेखि सुकेधारासम्म मात्रै हो, फेरि उता पनि छैन हो कि क्या हो। हेर्नुहोस् कहाँसम्म बनिरहेछ हाइवे। ल यो चाहिँ विदेशभन्दा कम्ती छैन है, कम छैन। झन्डै झन्डै साउदीतिरको जस्तो पो छ त यो त, होइन भाइ?
हजुर।
झन्डै झन्डै साउदीतिरको जस्तो छ क्या ठाउँ ठाउँमा होइन?
हो, यो अँ।
यो यति चाहिँ होइन। यहाँसम्म चाहिँ ठुलो थियो, यहाँदेखि यता आएपछि फेरि साँघुरो साँघुरो हुँदै गएको छ। छोटो लगभग झन्डै 1 किलोमिटर पनि छैन है क्या, 1 किलोमिटर जति होला। अब यता आएपछि फेरि जाम लाग्न सुरु भइगयो। हामी चाहिँ यहाँ भित्रबाट जाने हो। अघि वसुन्धरा पनि यता भित्रबाट छिर्नु पाए हुन्थ्यो, उता तल्लोबाट है, त्यो सार्वजनिक शौचालयबाट स्वाट्ट छिर्नु पायो भएन, फुत्त निस्किन्थ्यो। अब यहाँ एकछिन आराम गर्ने अनि जाने। ल जा। अहिले हामी सुकेधारा चोकमा ठ्याक्कै छौँ। जाम परिरहेको यताउति। आजको भ्लग पनि यति नै भन्दै बिदा हुन चाहन्छौँ है त।